ल यो जनवरी यो 4.9 मिलियनमा छ यो भिडियो, 3.9 मिलियनमा छ यो भिडियो है।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
तपाईँ कति भाग्यमानी हो, हिजो व्यापार गर्दा पनि लोकप्रिय, विवादमा पनि लोकप्रिय, बालेन्द्र शाहको दोजर हान्दा पनि लोकप्रिय र रोकिँदा पनि लोकप्रिय। समग्रमा कतै तपाईँ एमालेमा ढल्किएको हो कि जनताको गुनासो कसरी प्रश्न हुनुहुन्छ?
ए एकदम कडा छ आज यहाँहरूको सोधाइ। म त्यस्तो यो विवाद होइन, कहिलेकाहीँ सेतोलाई सेतो कालोलाई कालो भन्दाखेरि विवादमा आउनु स्वाभाविक कुरा हो र भक्त हुनु हुँदैन, समर्थक हुनुपर्छ। आफ्नो मान्छेले कहिलेकाहीँ बाटो बिरायो भने बाटोमा ल्याउनुपर्छ भन्ने मान्यताको मान्छे हुँ। तर यहाँ कतिजना भक्तहरूले चाहिँ के भन्नुहुन्छ भने होइन, जले नि जलोस् खरानी भए नि होस्, मतलब भएन, तर देश बन्नु पर्यो भन्ने हुन्छ। मान्छे भएन भने देश कसरी बन्छ होइन? त्यसले गर्दाखेरि आफ्नो मान्छेलाई यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ आगो बलिराखेको छ, तपाईँ यो बेलामा आउनु हुँदैन। यो आउने बेलामा चाहिँ पहिला एउटा चाहिँ काम गर्नु पर्यो है, यहाँ जनताले के खोजेको छ त्यो कुरा गरिसकेपछि मात्रै अगाडि बढ्नु पर्यो भनेर मैले आज 6 महिना त नभनौँ, 2-3 महिना अगाडिदेखि तपाईँहरूको मिडिया मैले बोलिराखेको हो होइन। समय नयन होइन र साझा सवाल, यही कुरामा आज टुङ्गिया होइन त, ठ्याक्कै टुङ्गियो नि त। यो कुरा मैले कहिलेदेखि मागिरहेको थिएँ तपाईँहरूको मिडियामा? आज 3 महिनादेखि। उहाँहरूको विषयवस्तु त समय नयन र तपाईँको साझा सवाल जस्तो राखेर तपाईँको चाहिँ टोलवासी र वडा सदस्य वडा अध्यक्ष होइन, उहाँहरू चाहिँ मिटिङ बस्ने र 4 महिनापछि मात्रै उहाँहरूको चाहिँ खाकामा एउटा आउटपुट निस्केपछि त्यो आउटपुटको आधारमा काम गर्ने भनेर टुङ्गिया हो नि त।
यस्तो नि त, यो भन्दै गर्दा तपाईँ आफू जोगिने खालको शब्द प्रयोग गरेर जनतालाई भ्रम छर्नु भयो कि भन्ने जनताको गुनासो। तपाईँलाई नै यति बेला हिजो ओहो अजय श्रेष्ठ चाहिँ बालेनको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा अर्थात् सच्चाको पक्षमा रहेछ भन्दै गर्दा न्यु रोडमा तपाईँ अलिकति न्युट्रल हुँदाखेरि जनताले गुनासो गरे नि, तपाईँ किन जानु भएन त त्यहाँ आफ्नो जनतालाई प्रश्नाउनुको लागि?
ठिक छ, अब तपाईँको प्रश्नमा त सिधै एन्सर छ होइन। त्यो तपाईँकोमा कमेन्ट गर्ने अनि जय बालेन भने I'm with बालेन, बालेनको लागि म ज्यान दिन्छु भन्ने मान्छे चाहिँ किन आएन त फेरि? म त यहीँ छु नि त होइन, यहीँ बसेर म हेरिरहेको छु नि त।
यस्तो नि त, बालेनको त फ्यान नेपालमा मात्र नभई विश्वभर छन्, उहाँहरू विदेशमा पनि हुन सक्छ नि।
भएको त आउनु परेन, भएको त आउनु पर्थ्यो नि त। सबै कुना कुनाबाट मात्रै म्यासेज मात्रै हो त, मान्छे होइन होइन। यसो हेर्दाखेरि त फेक पनि देखेला नि त, फेरि कम्प्युटरले बनाइदिए म्यासेज पनि भन्दै थियो नि त मान्छेहरूले, मान्छे त एउटै देखिएन नि त। आज अजय श्रेष्ठलाई कति गाह्रो थियो त, 7 महिना 6 महिना अगाडि त्यही पार्किङको हिसाबले एक्लै जुधेको मान्छे हो कि होइन? को थियो त मेरो साथमा? भोलि हान्या भए त चरा ढाले जस्तो ढालिदिनु रहेछ नि त। सकिएको आज अझै 5 महिना हुन्थ्यो होला नि त। त्यो बेला पनि अझै एक्लै जुध्या हो, फेरि यही ठाउँमा आएर यही विवाद, फेरि यहाँ पनि अजय श्रेष्ठ एक्लै लड्नुपर्ने होइन। तर अजय श्रेष्ठको माग त फेरि 3 महिना अगाडिदेखि त एउटा थियो नि त। समय हुनु जरुरी छ, बालेनको डोजर अगाडि होइन, पहिला बालेन आउनु पर्यो, काठमाडौँ महानगरपालिकाको मेयर भनौँ है, मेयर साहब आउनु पर्यो, आएर के चिजमा चित्त बुझेको छैन त्यो चित्त बुझाउनु पर्यो। सबैको चित्त बुझाएर साध्य छैन, त्यो त म मान्छु, तर मेन जड मेन ठाउँमा आएर त कमसेकम उहाँको आधी घन्टाको सहभागिता त ठुलो कुरा हुन्थ्यो नि त। त्यति आइदिएको भए सायद त्यो दिन डोजर आउँदैन थियो कि बा, आफ्नो बाटो त्यही दिन लाग्थ्यो विशाल बजारको काम सकेर होइन। र पछि समय त्यहाँ भएर मङ्सिरको कुरा छ भने त यो मङ्सिरपछि उहाँहरू आउँथ्यो। यो भिडभाड, यो चाहिँ दुनियाँ खालको यहाँ तपाईँको यस्तो अराजक, तपाईँको त्यो आन्दोलनले कस्तो रूप लिएको थियो होइन।
त्यसो भए जनताको एउटा गुनासो, हिजो बालेन्द्र शाहको पक्षमा बोल्दै गर्दा हाई हाई बाएको बालेन्द्र शाहको पक्षका अर्थात् समर्थन भनेर तपाईँलाई चिन्छन् यति बेला आम जनताले। अजय श्रेष्ठ चाहिँ बालेन्द्र शाहले बेवास्ता गरेपछि चाहिँ एमालेपट्टि ढल्क्यो कि भन्ने गुनासो पनि छ।
त्यस्ता कुरा त तपाईँहरूले छ नि सोध्नु पनि बेकारै हो होइन, किनभने तपाईँहरूले सोधिदिनु भयो, जनता त्यो बेलामा चाहिँ भ्रममा बस्नु भएको छ कि एउटा कुरा त्यो पनि म क्लियर गराइदिन्छु होइन। किनभनेदेखि यो अजय श्रेष्ठ हिजो के भनेर हिँडेको थियो त्यही हो आज होइन, एकदम।
आज पनि न्युट्रल छ।
किन चाहिँ म त्यस्तो खालको अवसरवादी मान्छे नै होइन क्या। नभएदेखि म आज बाजे त हुनुहुन्न थियो, बा आमा दाई मभन्दा सिनियर सबै एमाले भएर बसेको मान्छे हो नि त। त्यो एउटा एक्लै निस्केर बसिरहेको मान्छे म हो नि त। 79मा मसित अप्सन थिएन, मैले एमालेमा भोट हालेँ भनेर कतिचोटि तपाईँहरू भन्नु, अप्सन थिएन नि त। अब अप्सन बनाउनुपर्छ भनेर निस्केको मान्छे होइन। अनि म त्यहाँबाट गएको भए, म अवसरवादी भएको भए साँच्ची काङ्ग्रेसमा छिर्थेँ होला, म माओवादीमा छिर्थेँ होला, म विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टी खुलिसकेको थियो म त्यहाँ छिर्थेँ होला। भविष्य कसैको मैले राम्रै नदेखिसकेपछि बरु त्योभन्दा राम्रो त न्युट्रलै हुनु होइन र भने क्या। अब चाहिँ म के खान छिर्नु भने तातन साह्रो म
त्यसो भए भविष्यको कुरा गर्ने हो भने तपाईँले नयाँ अभियान चाल्दै हुनुहुन्छ अरे हामीले सुन्नमा आएअनुसार।
ओ
तपाईँ पनि कतै अवसरवादी हो कि? यहाँनिर बालेन्द्र शाहप्रति जति चर्को आवाजले एक्लै न्यु रोडमा लड्दा पनि केही भनिन्छ नि, केही नभएपछि चाहिँ अब तपाईँ आफ्नै अभियानमा आफै अब अगाडि बढ्छु भन्ने हिसाबले अभियान चलाउँदै हुनुहुन्छ कि के?
एकदम सही कुरा गर्नुभयो यहाँले। कस्तो हो भने फोटोकपीमा कोही पनि हिँड्ने राम्रो हुँदैन क्या।
तपाईँले कसैको फोटोकपीमा हिँड्नुभयो भने तपाईँको अगाडि बढ्ने एउटा लिमिट हुन्छ, त्यहाँ सिद्धियो तपाईँ क्या। तर भिजन र मिसन चाहिँ मैले बालेनको बोक्या हो नि त होइन। वास्तवमा भन्ने हो भने उहाँको विचारमा पछि लागेको मान्छे हो नि त। त्यो विचारलाई समातेर अजय श्रेष्ठ अजय श्रेष्ठै हुनुपर्ने हो नि त होइन। भोलि म अर्का खुट्टा समातेर कति हिँड्नु त, तर म अझै श्रेष्ठै हुने, तर जसले राम्रो विचार र भिजन पस्किन सक्छ त्यो मान्छेलाई म समाउने हो क्या। त्यो समाउने क्रममा म चाहिँ बालेन परेँ होइन। र अहिले अब के हुन्छ भनेदेखि भोलि अर्काले देला र खाला भनेर बस्ने अजय श्रेष्ठ होइन। अब मलाई त किनभने भोलि बालेन शाहलाई पनि जुन बेला समयले माग्छ त्यो बेलामा मेरो भेट होला नि। समयले मलाई उहाँहरूसँग भेट भएन भने भएन, त्यो समयलाई म कुर्छु होइन।
त्यसो भए एउटा प्रश्न, अभियन्ताहरू यति बेला जो जो मिडियामा देखेका छन् उनीहरू सिङ्गल सिङ्गल अभियान चलाउने, सबैजना मै हुँ भन्ने, तपाईँमा पनि त्यो भ्रम होला नि।
न हजुर।
तपाईँले पुरानो अभियन्तासँग समन्वय गर्न किन सक्नु भएन? उद्देश्य एउटै होला। भोलि तपाईँकोमा पनि त अरू पार्टीबाट अरू अभियानबाट चोखो भएको व्यक्ति मात्रै त कन्फर्म आउँदैन होला, उनीहरूबाट निष्कासन भएपछि त्यहाँबाट विभिन्न खालका जाल झेलमा परेपछि अब अति भयो म निक्लिन्छु भनेर तपाईँकोमा आयो भने त्यसलाई हामीले कसरी चोखो मान्ने? तपाईँ मात्रै त चोखो होला।
अब यहाँले यही कुरा भन्नुभयो कि हिजोको डेटमा पनि मैले सर्लक्कै चिनेको निट एन्ड क्लिन भनेर बालेनलाई पनि हो क्या है। अब हरेक कुरा तपाईँहरूको इन्टरभ्यूमा खालि बालेनकै मात्र नाम आउँछ हेर्नु होइन। अब किनभने त्यो मान्छेको चाहिँ मलाई एकदमै विश्वास लाग्ने क्या, यो मान्छे निट एन्ड क्लिन क्लियर, देशलाई द्रोह गरौँ, भ्रष्टाचार गरौँ, यसलाई चाहिँ सखाप बनाउँ भनेर अगाडि बढेको मान्छे त मैले उही मात्रै भेटेको हो नि त। अनि यो मान्छेसँग मेरो विचार मिल्न सक्छ भन्ने भयो कि। तर अभियान त यहाँ धेरै किसिमको अभियान छ नि त होइन। दुर्गा प्रसाई दाईको अभियान छ होइन, अरू अरू के के अभियान छ, तर उहाँहरूको अभियानले के बनाउँछ त यो देशलाई भन्नेमा मैले त हेरेर त बसिरहेको हो नि त होइन। त्यसले गर्दाखेरि कसैको स्वार्थ अभियान होला, कसैको आफूलाई पुगेपछि हामीलाई बिचैमा छोडिदिने होला, तर हाम्रो भनेको त यो देशलाई एकदम क्लियर भ्रष्टाचारविहीन र साँच्चीकै 4 वर्षभित्रमा चाहिँ युरोपियन खाकामा यो देश बन्नुपर्छ, किन हामी आँखा बन्द गरेर बस्या, अब निस्किनुपर्छ भन्ने खालको अभियान मैले चलाउनु खोजेको हो नि त। तर मैले चलाउनु गर्दाखेरि तपाईँको अभियानले के पुगेको छ मलाई त थाहा छैन नि, म त तपाईँसँग जोडिसकेपछि त म त सकिएको नि, थाहै हुँदैन नि त। त्यही भएर मैले गरेको चिज चाहिँ मलाई मात्र थाहा छ नि त। यहाँ शङ्का जसैले पनि गर्नु पाइन्छ क्या, तर कसैले शङ्का लागेको कुरा मसँग आएर टेबल टक गर्नु पाउनु पऱ्यो क्या, टेबल टक गर्नु सक्नुहुन्छ क्या। जस्तो अभियानको कुरामा त अब जस्तै अहिले भन्दै गर्दाखेरि राष्ट्रिय पूर्व सुरक्षा परिषद नेपाल भनेर एउटा उहाँहरूको चाहिँ सङ्गठन हुनुहुन्छ, उहाँहरू पनि मसँग चाहिँ आज 5-7 दिनदेखि गफमै हुनुहुन्छ होइन। अब उहाँहरूलाई पनि मैले बुझ्न पऱ्यो नि त, उहाँहरूको सङ्गठनले के के काम गर्छ, कस्तो कस्तो काम गर्छ होइन। अब भोलि होला नि कोही राजावादी भनेर आएको होला, कोही माओवादीलाई मन पराउने होला, कोही एमालेलाई मन पराउने होला, कोही काङ्ग्रेसलाई मन पराउने होला होइन। तर यहाँ त पार्टीको विचारले त म त अगाडि बढेको होइन।
त्यसो भए रोके सर तपाईँलाई, तपाईँले जुन राष्ट्रिय सुरक्षा अर्थात् पूर्व राष्ट्रिय सुरक्षा भनेर जुन खालको औँल्याउनु भयो, हुन त तपाईँले केही समय अगाडि प्रहरी प्रमुख, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालसँग फोटो सेयर गर्नुभएपछि सर्वाधिक चासो बन्यो आम जनताले।
हजुर।
अब सर्वेन्द्र खनालसँग मिलेर चाहिँ अजय श्रेष्ठले केही गर्दैछ कि भन्ने शङ्का थियो, तर हिजो उहाँले अवसर नपाएकै कारण एमाले छाडेको विरोध छ। अब भोलि उहीँसँग तपाईँको सहकार्य भयो भने जनताले आश गर्ने के? तपाईँलाई भोलि अवसर नपाएको ठाउँमा त फेरि छोडेर जानु होला उहाँले, यसलाई चाहिँ कसरी प्रश्न हुनुहुन्छ?
एकदमै सही प्रसङ्ग उठाउनु भयो। साँच्चीकै सबभन्दा पहिलो प्रश्न नै यही आउँछ, किनभने मलाई काँधमा कसैलाई बोकेर हिँड्नुपर्ने आवश्यकता छैन होइन, र कोही उहाँहरू आउनुपर्ने आवश्यक पनि छ जस्तो लाग्दैन। अजय श्रेष्ठको आज चाहिँ यति धेरै मिडियामा आइसक्यो, काहीँ न काहीँ मेरो भिडियो पुगिसकेको छ। त्यसले गर्दाखेरि मलाई चिन्ने मान्छेहरूले साँच्चीकै यो देशको लागि केही हो भनेर चिन्नु भएको छ भने मलाई कस्तो गाह्रो हुन्छ भने कोही मुसिसकेको मान्छेलाई फेरि यहाँ ल्याएर चाहिँ गफ गर्दाखेरि पनि, फोटो एउटा खिच्दाखेरि पनि त्यहाँ एउटा अर्को टेन्सन आइसकेको हुन्छ त्यहाँ होइन। के हो त, अझै पनि फेरि अवसरवादी हो कि, अजय श्रेष्ठले पनि फेरि पुरानै मान्छेहरूसँग चाहिँ साँठगाँठ गरेर अगाडि बढ्दाखेरि साँच्चीकै फेरि के हो भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने साँच्चीकै फ्रस्ट्रेसन भएर आएको जमात हो नि त यो। अजय श्रेष्ठ पनि त 2079सम्म एमाले नै हो नि त, भोट एमालेलाई आएको मान्छे हो नि त। तर म न्युट्रल किन भएँ त? तर त्यही पार्टीमा गएको मान्छेहरू जो जो हुनुहुन्छ, तर उहाँहरू कस्तो हुनुहुन्छ के हुनुहुन्छ त तपाईँको पत्रपत्रिकामाथि मिडियामा आएको कुराहरू हुनसक्छ नि त होइन। अब जस्तो आइजी साहबलाई पनि दुई चारवटा चाहिँ केसको कुराहरू बाहिर आइरहेको थियो, सांसद अपहरणदेखि के के कुराहरू होइन। जस्तो पावरमा बस्दाखेरि मान्छेको केही पनि नआउने, जब पावरलेस भएपछि यस्ता कुराहरू आउने होइन। अब यस्तो कुराहरू छ भने त मुद्दा चलाइनु पऱ्यो नि त।
त्यो त के तपाईँ र हामीले हेरेर बस्ने त्यो केटाकेटी कुरा गरेर हुन्छ त होइन? जुन ठाउँमा मुद्दा चलाउनु पर्ने मुद्दा नै छैन। अब सबै मेरो पनि त प्रश्न एक नम्बरमा त त्यही होला नि, किनभने म त आम मान्छे होइन अहिले, किनभने मिडियाको मान्छे बनेको छु। मिडियाको मान्छेसँग चाहिँ उहाँसँग बस्दाखेरि त मैले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, तर यो प्रश्न त मैले उहाँसँग राखिसकेको छु, यो केसमा भन्नुभएको छ, यो केसमा के हो यो खास भन्दाखेरि उहाँले मलाई प्रश्न दिनुभयो। अनि तपाईँ फेरि अवसरवादी हो कि, किनभने तपाईँले चाहिँ सफल कार्यकाल चाहिँ आफ्नो आइजीबाट सक्ने बित्तिकै रिटायर हुनुभयो, रिटायर हुने बित्तिकै एमालेलाई किन समाउनु भयो त होइन? स्वतन्त्र बस्न सकिँदैन थियो त भन्ने कुरा भयो। अब उहाँको कुरा सुनाइअनुसार चाहिँ उहाँ पनि एकदम हकी निडर होइन, मसँग चाहिँ फर्स्ट टाइम भेट्ने मैले मौका पाएको हो उहाँसँग पनि। अनि त्यो स्वभावको मान्छे रहेछ, कता कता क्यारेक्टर हामीसँग मिल्ने खालको क्या टाइपको, भनेको मतलब निट एन्ड क्लिन टाइपको उहाँले मलाई कुरा गर्नुभयो होइन। अब बाँकी कुरामा त अब उहाँ कसरी एमालेमा जानुहुन्छ, अब कोही न कोही मान्छेलाई छोड्ने बित्तिकै एउटा पार्टीको त आस्था चाहियो, अप्सन त छैन त्यहाँ, बालेनको पार्टी छैन, मेरो पार्टी छैन, कसैको पार्टी छैन भनौँ न त्यहाँ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँहरू बसेको अरे खास, मैले उहाँले पनि भन्नुभयो स्वतन्त्र पार्टीसँग हामी बसेको, सबै कुरा गरेर स्वतन्त्र पार्टीले एकदम ठुलो धोका दिएको भन्ने कुरा भयो होइन। भइसकेपछि उहाँहरू बसेर मुकुल ढकाल सहित सबै बसेर राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता गरौँ न त भन्ने खालको मेकानिजम शुद्ध सेट हुँदाखेरि त्यहाँबाट चाहिँ मुकुल ढकाल चाहिँ त्यहाँबाट गएर आफ्नो पार्टीको नाम राखेर त्यो उहाँले भन्नुभएको कुरा म टेबलमा पनि कुरा गर्न सक्छु उहाँलाई होइन। अनि त्यसपछि राखिसकेपछि अनि रवि लामिछानेज्यूसँग पनि उहाँको कुरा भएको अरे। अनि रवि लामिछानेज्यूसँग कुरा हुँदाखेरि चाहिँ त्यस्तो मनस्थिति मेरो केही पनि छैन, 6-7 महिना मैले पार्टी खोल्ने केही होइन सर, अब यसको लागि हामीलाई पहिला हजुर नै चाहिन्छ, बसेर कुरा गर्नु भन्दाखेरि चाहिँ साँच्चीकै पर्सिपल्ट चाहिँ यतापट्टि पार्टी दर्ता भइसकेको छ भनेपछि उहाँले त एक भेटेको हो त्यहाँबाट त होइन। अब के के गरी भेट्नुभयो, कसरी भेट्नुभयो, त्यो उहाँहरूको आन्तरिक कुराहरू उहाँले भन्नुभएको कुरा हो। अनि त्यसपछि उहाँलाई केही नगरेपछि सबभन्दा उहाँलाई बेटर लाग्यो केपी ओली होइन, अरूभन्दा त मलाई बरु यतै जाँदाखेरि ठिक होला भनेर उहाँ त्यहाँ जानुभयो। अब उहाँ किन जानुभयो त भन्दाखेरि अब आइजी लेभलको मान्छे दायाँ बायाँ चाहिँ त हुँदैन, त्यहाँ राम्रै पोस्ट चाहियो उहाँलाई। अब भनेपछि उहाँ सांसदमा पनि लड्नुभयो होला होइन। अब आफूसँग स्टडी नहुँदाखेरि के के हुँदा नहुँदाखेरि अब उहाँ हार्नुभयो होला होइन। अनि हारिसकेपछि अब त्यहाँ उहाँले भनेको पत्ता कहाँबाट पाउनु होला र, त्यो के चिज हो त्यो उहाँको कुरा हो क्या। अब भनेपछि मैले फेरि उहाँलाई फेरि अर्को एउटा प्रश्न त प्रश्नमाथि प्रश्नै आउँछ नि त। अनि फेरि ठिकै छ, अब तपाईँ ल मानिलिउँ क्या गृहमन्त्री भएर त्यहाँको ल जित्नु पनि भएको थियो अरे, गृहमन्त्री पनि भएको थियो अरे क्या। अब भ्रष्टाचार कहाँ कहाँबाट भएको छ त? त्यो त तपाईँले बसेर 30 वर्ष जागिर खानुभयो, स्टडी तपाईँले गर्नुभयो होइन। भनेपछि त अब हामी सरकारमा पुगेको छैन, अब वास्तवमा रवि लामिछानेको पार्टी अस्ति मात्रै पुग्यो हो, अब बाँकी त तिनै पार्टीहरूले चलाएको भ्रष्टाचार त त्यहीँ छ। अनि कसलाई कसलाई समाउनुहुन्छ त, बाँकी को रहन्छ तपाईँले समाउँदाखेरि? यो कुरा तपाईँको दिमागमा आएन त? मेरो प्रश्न यही हो नि त उहाँलाई गरिदिने होइन। भनेपछि त्यो कुरा त सही हो भनेर भन्नुभयो क्या। भनिसकेपछि अब उहाँसँग दाग लाग्ने नलाग्ने कुरा त म न्यायाधीश होइन, म चाहिँ अदालत होइन नि त होइन, कानुन त छ नि त। त्यसले गर्दा अब यस्तो कुराहरू अब के हो त भनेर भन्दाखेरि होइन, अब अहिले चाहिँ भाइको विचार पनि राम्रो लागेको होइन, भाइ एउटा चाहिँ देशलाई बनाउनु खोज्ने खालको मतलब चाहिँ भिजन मिसन भएको र साँच्चीकै बालेनलाई पनि एकदम राम्रो चाहिँ मान्छे ठान्ने मान्छे होइन, म पनि त्यही मान्छे ठान्ने हो। तर अब मान्छेले कसरी बुझ्छ त्यो मलाई थाहा छैन, तर मैले पाएँ भने पनि 4 वर्ष होइन 3 वर्षमै बनाइदिने हो यो देश चाहिँ। किनभने मलाई यत्रो 30 वर्ष राज्यको मैले सुरक्षा गरेँ, सबै कुरा गरेँ, मेरो डाटा हेर्नुहोस्, सर चाहिँ सर्वेन्द्र खनाल टाइप गरेर उसको कार्यकालमा कस्तो कस्तो काम भएको छ त्यो चिज तपाईँहरूले खोजिदिनुहोस्, जनताले खोजिहाल्छ क्या। भनिसकेपछि आँखा चिम गरेर हो सबै, हामी पनि एकातिर फ्यानै थियौँ उहाँको त्यो बेलामा होइन, यस्तै मान्छे गृहमन्त्री हुनुपर्ने हो यो देशलाई, तर भएन उहाँहरू, न रमेश खरेल हुनुभयो न उहाँहरू हुनुभयो, सजिलो छैन त्यो ठाउँमा गएर हुनलाई। अब भनिसकेपछि हामी एक हिसाबले निराश भयौँ, निराश भइसकेपछि होइन अब उहाँहरूलाई पनि हामीले कुरेर केही हुनेवाला केही देखेन भनेपछि यहाँ बालेन जस्तो अप्सन जन्मियो। अब बालेन अप्सन जन्मिसकेपछि म अजय श्रेष्ठ जस्तो पनि जन्मियो यहाँ, यही हो कुरो।
भनेपछि यति बेला अब तपाईँले जुन खालको सहकार्य गरिराख्नु भएको छ, पछिल्लो समय तपाईँले जसरी सामाजिक सञ्जालमा आफ्नो विभिन्न सोसल मिडियामा अपलोड गरिराख्नु भएको व्यक्तित्वकोहरूको चाहिँ उहाँहरू के हुनुहुन्छ भने अगुल्टोले हानेको कुकुरलाई चाहिँ बिजुली चम्किँदा पनि डर लाग्छ भनेको जस्तो व्यक्तिहरूमाथि तपाईँले एउटा सङ्गत बनाइराख्नु भएको छ। अब हामीले तपाईँलाई अर्थात् तपाईँ एकजनालाई प्रश्न गर्दा चाहिँ हामीले विश्वास गर्ने आधार के छ तपाईँबाट?
सबभन्दा पहिला त ब्लेम भन्ने कुरो प्रुफका साथ लगाउँदा राम्रो होला होइन, र भोलि मलाई मन नपर्दा मलाई जघन्य केस जे लगाइदिए पनि भयो नि, प्रुफ छ कि छैन त होइन, सबुत प्रमाणसहित मान्छेलाई लगाउनु पऱ्यो नि त। जसलाई त्यस्तो लाग्छ सबुत प्रमाणसहित ती मान्छेहरू आउनु पऱ्यो। अर्को कुरा भनेको उहाँसँग मसँग हामीसँग मिसिएर काम गर्ने भन्ने कुरै सल्लाह भइसकेको छैन, भेट्नै नपाउने।
कुरा हुनै नपाउने। अब उहाँको भिजन के त? म त भर्खर आएको मान्छे हो नि त,
होइन, तपाईँ त आम जनताको यति बेला आँखामा बस्नुभएको व्यक्ति हो, तपाईँले के गर्छ भन्ने कुरा त आम जनताले यति बेला नोटिस गरिरहेको हुन्छ नि, प्रश्नै गर्न नपाउने हो तपाईँलाई?
माने एकदम प्रश्न गर्न पाउनु भयो, त्यो प्रश्नको मैले क्लियर पनि त गरेर लानु पऱ्यो नि त। ल भयो रे, अब एउटा कुरा तपाईँलाई फेरि मेरो प्रश्न, अब मेरो प्रश्नको तपाईँले जनता बनेर मलाई तपाईँले उत्तर दिनु होला क्या। ल ठिक छ, अब सर्वेन्द्र खनालकै बारेमा कुरा होइन, अब उहाँको बारेमा साँच्चीकै मेरो केही पनि अवसरवादी होइन, म कोही पनि होइन, मलाई कुन कुन लालसाना लाइयो, के केमा लाइयो, त्यो कुरा सबुत प्रमाणसहित आउनु पर्यो। नभए यो हावादारी कुरा गरेर मान्छेको चरित्र हत्या गर्ने कुरा गर्यो भने त्यो मान्छे फस्न सक्छ नि त। एउटा कुरा है, टेबल टक गर्न म तयार छु। पहिलो कुरा उहाँको, उहाँ पार्टीमा किन जानु, किन आउनुभयो, किन चित्त बुझेन, मेरो काम त्यहाँ रहन्छ भनेर फेरि उहाँ न्युट्रल बस्न पायो कि पाएन ल भन्नुहोस्?
पाउनु त्यसो भए तपाईँको सकेपछि मलाई दिनुहोस् एउटा प्रश्न।
पाउनुभयो, ठिक। अनि त्यसपछि अब ल न्युट्रल हुनु पऱ्यो होइन। अब हामीले के भनेको छौँ भनेदेखि हाम्रो संस्थामा आबद्ध हुनलाई पुलिस रिपोर्ट पनि चाहिन्छ भनेर भनेको छु मैले होइन। पुलिस रिपोर्टले त यस्तो मान्यता राख्छ कि भोलि तपाईँले राज्यद्रोहपट्टि तपाईँलाई चाहिँ त्यस्तो खालको चाहिँ केसमा तपाईँ मुसिया छ कि छैन, ठुल्ठुलो जघन्य अपराधमा तपाईँ छ कि छैन, त्यो त पुलिस रिपोर्टले प्रश्न गर्ने हो नि त। भनेपछि अजय श्रेष्ठको पनि पुलिस रिपोर्ट हुन्छ, उहाँको पनि पुलिस रिपोर्ट, सबैको हामी समान रूपले हेर्छौँ नि त। उहाँ हिजोको दिनमा आइजी हुनुहुन्छ, केही गरी आज हामीसँग आउनुभयो भने त अब हाम्रो भिजनमा उहाँ हिँड्नु पऱ्यो नि त। हामीले सेटअप त के बनाएको छौँ भने यो देशलाई भ्रष्टाचार मुक्त बनाउने, 4 वर्षभित्रमा युरोपियन खाकामा बनाउने, भौगोलिक हिसाबले कहाँ कहाँ के के छ त्यसको रिसर्च गरेर सङ्गठन विस्तार गरेर जाने हो। अनि यो सङ्गठनले साँच्चीकै भोलि बालेनले पार्टी खोलिदियो भने त्यो पार्टीलाई हामी सपोर्ट गर्छौँ क्या, उहाँले लिने नलिने चाहिँ हाम्रो पनि भिजन त एउटै हो।
ल, तपाईँले आफ्नो कुरा राख्नुभयो। अब यसैमा प्रश्न गर्ने हो भने एउटा खोरमा दुईटा बाघ अट्दैन भन्छ, तपाईँ आफै पनि बाघ हो, उता प्रहरी प्रशासनलाई लामो समय चलाएर त्यहाँको अध्ययन गरेर फर्किनु भएको सर्वेन्द्र खनाल पनि बाघ हो, कसरी चाहिँ तपाईँहरू एउटै खोरमा दुईटा बाघ कसरी अट्नुहुन्छ?
अब एउटा कुरा के भन्नुहोस् भने नि,
अनि तपाईँको जुन दिशा निर्देशनमा, तपाईँको निर्णयमा सर्वेन्द्र खनाल हिँड्ला भन्ने तपाईँलाई विश्वास लाग्छ?
हो यो कुरा तपाईँले एकदम सही बस्नुभयो क्या। जस्तो म कुनै पार्टी होइन, मैले कुनै पार्टी खोल्न लागेकै होइन, यो एउटा युवाको अभियान होइन। यो अभियानले चाहिँ तपाईँको कुन कुन मान्छेले काम गरिराखेका छैन, किन गरिराखेका छैन। आज 30 वर्षदेखि चाहिँ तपाईँ काठमाडौँमा तपाईँ पनि बस्नु भएको छ, चाहे घर चाहे कोठा, तपाईँले मेलम्चीको पानी खानु भएको छ त? छैन नि त। एक सौ आएको जस्तो खल्तीमा चाहिँ मेलम्चीको पानी लिएर हिँड्नु मिल्छ त? मिल्दैन। राजनीति किन भयो, भ्रष्टाचार किन भयो त? यस्तो कुरा खोल्ने अभियान हो नि त यो त। भनेपछि यही कुरा खोल्नलाई त उहाँले सहयोग गर्न आउँछ। अब यसमा चाहिँ के को हाम्रो विचार र उहाँको विचार, अब विचार त एउटै भएर जान्छ यहाँ त।
मेरो प्रश्न किन तपाईँलाई हो भने हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदय भएपछि निकै विश्वास गरेका थियौँ, त्यहाँ पनि नयाँ नयाँ अनुहार आए। जो पुलिसमा अब्बल मानेको रमेश खरेल हुनुहुन्थ्यो, उहाँ आउनुभयो, चुनाव हार्नुभयो, त्यसपछिबाट पार्टीबाट निष्कासन हुनुभयो वा आफैले राजीनामा दिनुभयो। हरेक व्यक्तिमा स्वतन्त्र सँगसँगै आफ्नो व्यक्तिगत स्वार्थ हुँदो रहेछ भन्ने यसले प्रश्न देखाएन। तपाईँको अभियानमा पनि भोलि ठिक छ, एउटा महान डाक्टरै ल्याएर राख्नु होला, सन्दुक रोहितलाई नै ल्याएर राख्नु होला, तर सन्दुक रोहित र तपाईँको विचार मिलेन भने त उहाँ फुट्नु पाउनुभयो, फुटेपछि त तपाईँको पार्टी अथवा तपाईँको अभियान त विवादमा आयो नि त, अनि जनताले कसरी विश्वास गर्ने त अजय श्रेष्ठलाई चाहिँ?
त्यही त बुदाहरू यस्तो हुन्छ नि त। म पार्टी भनेर आएको होइन, म एउटा अभियन्ता हो। यो अभियानलाई अहिले देशभरि मन पराउनु भएको किन त? यही अभियान चलाउने हो क्या। भनेको अर्थ चाहिँ 77 जिल्लामा 77 बालेन जन्माउनुपर्छ, साँच्चीकै यसलाई अप्सन बनाउनुपर्छ। यो पार्टी भइदियो भने यो पार्टीमा आबद्ध हुनु पर्यो। त्यस्तो भ्रष्टाचारी घुसखोरी यस्ता उस्तो मान्छे छ भने अघिको पुलिस रिपोर्ट भनेको त्यही होइन त। त्यो कुरा त सबुत प्रमाणसहित ल्याएर हामी त्यहाँ त लक्ष्मण रेखा कोरिदिन्छौँ नि त होइन। हामीलाई त यहाँ टाउको आवश्यक भएको हुँदै होइन क्या। भोलि हामी जुनसुकै नेताहरू पनि होला नि त। साँच्चीकै आज अजय श्रेष्ठको अभियान माइती घरमा बसेको छ। अब अभियानले के भन्छ भने काठमाडौँमा खानेपानी जसरी पनि खुवाउनु पर्यो, माइती घरमा हरेक दिन जाम पर्छ घन्टौँ, त्यो जाम खुलाउन के गर्नु पर्यो, ओभरहेड त्यो फ्लाइओभर ब्रिज बनाउनु पर्ने कि के बनाउनु पर्ने, यस्तो खालको मैले अभियानमा बसिराखेको छु भनेदेखि अब यहाँनिर तपाईँको चाहिँ मलाई लिडरसिप गर्नलाई एकजना राजनीतिक पात्र घुस्नुभयो ल, मान्नुहोस् न, नाम चलेको नेता त्यहाँ फ्रस्ट्रेसन भएर उता आउनुभयो के। अब त्यहाँ उभिने बित्तिकै यो अजय श्रेष्ठ उसको पछि लागेको जस्तो देखिन्छ लिडरसिपमा त होइन।
हो,
त्यो नहुनुको लागि चाहिँ पहिला उहाँ आउनुभन्दा पहिला हाम्रो बुदामा उहाँलाई छिराउँछौँ क्या हामी। हाम्रो लक्ष्मण रेखा, हाम्रो जुन जुन सिस्टम छ सिस्टमभन्दा बाहिर उहाँको सिस्टम ल्याउनु भएन त्यहाँ होइन। र हाम्रो सिस्टममा उहाँ हामीसँग आउनु पऱ्यो क्या। यो त हामीले बनाएको अभियान हो नि यार, हामीलाई त अरू चाहिँ चलाएको अभियानमा हामी छिर्या होइन नि त होइन। त्यसले गर्दाखेरि हामी नेतालाई पनि हामीभन्दा मुनि नै हेर्छौँ, जस्तो सुकै होस्।
त्यसो भए तपाईँको लक्ष्मण रेखा आफ्नो ठाउँमा छ, बालेन्द्र शाहको रामबाणी एउटा ठाउँमा छ, तपाईँ दुईजनाकै भिजन देश बनाउने हो।
छ हो,
भोलि बालेन्द्र शाहले तपाईँको नेतृत्वमा काम गर्छु भनेर आउनुभयो भने तपाईँको नेतृत्वमा बालेन शाह हिँड्नुहुन्छ कि बालेन शाहको नेतृत्वमा तपाईँ हिँड्नुहुन्छ? लक्ष्मण रेखाले काम गर्छ कि गर्दैन त्यहाँ?
ठ्याक्कै यति कुरा गर्नुहोस् है तपाईँ। मैले भन्नु खोजेको अहिलेसम्मलाई हामी निट एन्ड क्लिन क्लियर एकदमै लिडरसिप निडरसिप सबै कुरा भएको बालेनलाई देख्छौँ नि, त्यही हिसाबले यो अजय श्रेष्ठ जन्मेको पनि त हो नि। भनेपछि मेरो लिडरसिप त उहाँ हिँड्ने भने त म कल्पना पनि गर्दिनँ, हेर्नुहोस् है, म कल्पनै गर्दिनँ, सोच्नै सक्दिनँ म होइन। जसलाई गुरु मानेको छु मैले, त्यो गुरुको चेला त्यो गुरुभन्दा माथि कहिले पनि पुग्दैन क्या होइन। छोराको मेरो बाउ मेरो छोरा हुनु सक्दैन क्या। त्यसले गर्दा मैले उहाँसँग त्यो कुरा पनि केही गरिनँ क्या, म अहिले तुलनै गरिनँ।
तुलना गर्नुहुन्न
उहाँले कहीँनिर चाहिँ अलिकति यो ठाउँमा चाहिँ बालेन शाह जानु हुँदैन है, यहाँ हामीलाई अप्ठ्यारो पर्न सक्छ भने त्यो सबभन्दा पहिला उभिने मान्छे म हो। यहाँ कसै भक्तहरूले फेरि विरोध गर्न सक्छ नि त्यही बेलामा, यो करेक्सन गराइदिने मैले गरेँ। यो अस्ति पनि यहाँ करेक्सनमा पऱ्यो हो नि त, आखिर मेरै कुरा साँचो भएन त। यो कुरा त 3 महिना अगाडि भयो, त्यो जुन संशोधन भने त त्यही दिन भने होइन त, लास्ट दिनमा भएको नि। आखिर 3 महिनादेखि त मैले भविष्यवाणी गराएको छु त। मैले त अझ तपाईँहरूलाई भनेकै छु, तपाईँहरूसँग इन्टरभ्यू दिएर आएको दिनमा सक्यो उता त काम तमामै भइसकेको छ। उनीहरूको लागि त त्यो सरकारलाई 3 महिना लाग्ने काम एक बिहानमै सकाइदिन्छ, त्यो पनि मलाई थाहा छ। अब यो सक्ने बित्तिकै त उहाँहरू त फेरि 22मै जाने होला नि त खन्न। अब मैले इन्सपेक्टर साहबसँग सोधेँ, अब सम्बन्धित मान्छेसँग सोधेपछि मात्रै कुरा क्लियर आउँछ नि त। ए सर यहाँ त काम सम्पन्न भइसक्यो लगभग, अब 22मा के गर्नुहुन्छ सर भनेको, अब 22मा पनि भोलि बिहान 6 बजे डोजर जान्छ खन्ने हो भनेर भनेको छ। म त तर्सेँ। अब मेरो त इन्टरभ्यू भट्टाभट त्यहाँको चाहिँ जय बालेनदेखि गएको सबै गरेको छ, लिङ्क्स त जोडिसकेको छ नि, त्यही इन्टरभ्यू भोलिदेखि बद्ने हो मेरो त। फेरि आज म यताको त नेगेटिभ भएको छ नि त, तर म त फेरि मन त होइन। अनि मैले उहाँलाई त्यही प्रश्न गरेँ क्या, तपाईँको डोजर त भोलि कहाँ चल्न सक्छ त? अनि समय नै भयो सर, साझा सवाल भयो, बान मैले नथपाइकन भइसक्यो कि होइन, त्यो भइसक्यो त सर, कहाँ साझा सवाल गर्ने, कहाँ समन्वय गर्ने, यस्ता शान्ति हुँदैन नि। अनि यहाँ त अड्किन्छ नि, अलिअलि आउँछ विरोध, काम गर्दा अलिअलि विरोध आउँछ होइन सर, अड्किन्छ, विरोध चाहिँ आउँछ है सर। ए छोडिदिनुहोस्, उहाँले भन्नुभयो नि छोडिदिनुहोस्, म पनि आएँ। आखिर घटना कत्रो भयो त? तपाईँहरू जस्तो पत्रकारै 1-2 दिन त भित्रै पऱ्यो जस्तो लाग्छ मलाई त्यहाँ, होइन परेन, अराजक हुन सक्थ्यो नि।
हो हो परे
अर्को पार्टी के आएको थियो त त्यहाँ? म त एक्लै लडेर बसेको छु है त्यो, मलाई कति बाँच्न गाह्रो थियो होइन, घरबाट आउँदाखेरि 4जनालाई सोधेर आउनुपर्ने अवस्था थियो, जे पनि हुनसक्छ हुलमुलमा भिडमा होइन। त्यो बेलामा चाहिँ म त्यो बेलामा मैले त्यहाँनिर यति मात्रै कुरा मैले भइदिएको भएदेखि त्यो हिंसामा त्यो जाँदैन थियो। अनि त्यसपछि लास्ट दिन त के आएको थियो भने बालेन सपोर्टरहरू यहीँको टोलवासी नेवारवासीहरू पनि आइसकेको थियो नि होइन, यहीँको आफन्त आफन्त लड्दै थियो कि थिएन, रणभूमिमा जान्थ्यो कि जाँदैन थियो, तैँले किन रोकिस्, मेरो घर खन्न आउँदाखेरि तँलाई के को मतलब, यो हुनसक्थ्यो नि। यहाँ राजनीतिक साजनीतिक केही छोडिदिनुहोस् अहिले, त्यहाँ लडाइँ पर्थ्यो, त्यहाँ लडाइँ पऱ्यो को मर्थ्यो? यहीँको नेपाली मर्ने होइन, जनता मर्ने होइन, बालेन त थिएन त्यहाँ, लिडरसिप पनि थिएन कोही पनि, आफआफै मर्ने हो नि, घटना कसले ल्याउँछ त? यो हुनु दिनु हुँदैन भनेर यो अझ शेष कति महिना, 3 महिनादेखि उब्रेको होइन, आखिर के भयो त? अनि मलाई जनताले दुई जिब्रे त भन्छ क्या, त्यो दुई जिब्रे हुने मान्छे मसँग आएको भए हुन्थ्यो नि त त्यो बेला। म लान्थेँ, चिनी गाईलाई पनि भेटाउन लान्थेँ, बालेन त भेट्न सकिएन त्यो बेला, मोबाइल पनि अफ गरेर चाहिँ स्विच अफ थियो अरे के के थियो अरे होइन, नमिल्ने रहेछ, म लान्थेँ नि त, ल आएको भए हुन्थ्यो। त्यही भएर छ नि म पनि तपाईँको कमेन्ट पुरा भिडियो हेर्ने मान्छेको कमेन्ट मजाले पढेर त्यो कमेन्टको त्यो उसलाई चाहिँ म लाइक गरेर त्यहाँनिर म रिप्लाई पनि दिने मान्छे हो क्या, कमेन्ट पढ्दैन होइन, म सबै कमेन्ट पढ्छु तपाईँहरूको त्यो युट्युबमा आएको कमेन्ट क्या। तर त्यो कमेन्ट पढ्ने बेलामा तपाईँले जय बालेन, I'm with Balen, बालेनको लागि म यो कमेन्ट नलाई मलाई ठिक लाग्दैन क्या। भिडियो हेरेर अहिले मैले के के बोलेँ त यार, यो कुरा सबै थाहा पाएर पनि कमेन्ट गर्नु मजा आउँछ त।
त्यही कमेन्ट गर्ने व्यक्तिहरूले के भन्छन् भने बालेन्द्र शाहसँग बिच्केपछि फुटेपछि चाहिँ अजय श्रेष्ठले नयाँ अभियान चाल्न थाल्यो। बालेन्द्र शाहसँग हिजो भिजन मिल्थ्यो, बालेन्द्र शाहको जति गुणगान गाउँदा पनि बालेन्द्र शाहले अजय श्रेष्ठलाई बाल नदिएपछि चाहिँ फुटेर अहिले छुट्टै एउटा टुक्राको रूपमा आएको छ भनेर पनि प्रश्न गर्छन् नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
ए भगवान् यार, बालेन साहब काठमाडौँ महानगरपालिकाको मेयर यार, ऊ पार्टी पनि होइन केही पनि होइन यार, अहिलेसम्म केही थाहा छैन हामीलाई बालेनले पार्टी खोल्छ कि खोल्दैन कि, भित्र संयन्त्र के छ कस केही थाहा छ त?
भनेपछि बालेन्द्र शाहको फोकट्या गुणगान गाइराख्नु भएको छ।
फोकटे कुन आउनुपर्छ भनेर यत्रो सोर सुगाएर बस्ने मान्छे भने म अहिलेसम्म त आउनु पर्यो, बालेन शाहले पार्टी खोल्नु पर्यो, हर्क सम्पाङले खोल्न थालिसक्यो अरे, हाम्रो आँगनमा भएको मान्छेको चाहिँ चाँजो बाँझो केही पनि छैन, सुन्न केही पाइँदैन, कस्तो खालको संयन्त्र बुन्दैछ त्यहाँ, अजय श्रेष्ठले कोही भेट्नै पाइँदैन त्यहाँ, के हो होइन? र एकहोरो म बौलाएर हिँडेको छु, गुणगान गाउँदिनँ, तेल लगाउनु छैन अजय श्रेष्ठलाई, मलाई ठेक्का मिलाउनु छैन, पार्किङ मिलाउनु छैन, केही गर्नु छैन। मलाई चाहिँ के हो भने यो देश तपाईँले बनाइदिन्छ, तपाईँसँग सपोर्ट गरेर सहकार्य गरेर म जान्छु भन्ने आएको मान्छेलाई आज साँच्चीकै निराश भन्ने कुरो केही होइन। तर भोलि बालेनले पार्टी खोल्दैन ल मान्नु नि त, अब मेयरमै सकाए, तर 77 जिल्लामा सङ्गठन खोलेर त म पनि लान सक्छु, मेरो पनि त त्यति त ताकत छ नि त।
त्यसो भए अहिले पछिल्लो समय तपाईँले भन्नुहुन्छ म बालेन शाहको भक्ति होइन, उहाँको समर्थन मात्रै हुँ भन्दै गर्दा देख्दै नदेखेको मान्छेको कसरी समर्थन गर्नुभयो? सोझै भन्ने जनताले हो भने तपाईँ अन्धभक्त अर्थात् तपाईँ हनुमानै हो।
हो तपाईँले भन्नुभयो। अनि भिजन र मिसन हुँदैन मान्छेले, अनि गरिरहेको काम हुँदैन, त्यो हेरेर हो के
गरेकै काम गर्ने हो भने त यति बेला नजिकै रहेको न्यु रोड नजिकै रहेको धरहरा अब फेरि प्रदेश सरकारले पार्किङ शुल्क उठाउने भनिएको छ अरे। अब भोलि त्यहाँ अजय श्रेष्ठ बोल्छ कि बोल्दैन बालेनको पक्षमा?
बोल्छ बोल्छ
अहिलेको जस्तै निःशुल्कै हुनुपर्छ हो।
हो।
अनि तपाईँ फेरि प्रदेश सरकारसँग पनि भिड्नुहुन्छ। हिजो बालेन्द्र शाहको लागि एउटा पार्टीसँग भिड्नुभयो, एउटा यहाँ स्थानीयसँग भिड्नुभयो, एक्लै लड्नुभयो, अब भोलि प्रदेश सरकारसँग कसरी लड्नुहुन्छ?
हो। अब छ नि तपाईँको फ्यानहरूलाई यहीँ भनिदिन्छु क्या, मुसाको दुलोभित्र बसेको बालेनको फ्यान रहेछ कि I'm with Balen भन्ने मान्छे रहेछ कि, ए आऊ न भाइ आऊ, कुन मुसाको दुलोबाट कमेन्ट गर्दैछ, न्यु रोड त यहीँ नजिकै छ त, आऊ यहाँ बसेर टेबल टक गरौँ जाउँ सँगै भन्दाखेरि दाइ म त साउदी अरबमा छु, म त अमेरिकामा छु, म त कोरियामा छु मात्रै भन्छ यहाँ। अनि यहाँ त के बालेनको भुत्लै रहन्छ समर्थक? भोलि म एक्लै उभिँदाखेरि कतिजना आउँदो रहेछ हेरौँ न त। अनि बालेनले पनि कमसेकम मेरो भिडियो हेरे भए मेरो चाहिँ साँच्चीकै यार यो अजयभन्दा बाहेक अरू कोही रहेनछ यहाँ काठमाडौँमा कराउने चाहिँ नभए त्यो झुन्ड छ नि, भोलि त्यहाँ टेक्ने ठाउँ नै हुनुहुन्न क्या। 10,000 मान्छे भनेको त म्याक्सिमम् हुन्छ क्या। त्यो 10,000 मान्छे आइदिएपछि अनि बालेनको सपोर्टर रहेछ है, त्यो 10,000 मान्छे आउनु भनेको 10 लाख मान्छे आउनु हो फेरि, होइन? त्यस्तो
ठिक छ, तपाईँले लास्टमा एउटा बाणी दिनुभयो। यदि तपाईँले च्यालेन्ज पनि होला सम्भवतः बालेनको समर्थनको लागि तपाईँको पक्ष र विपक्षमा कमेन्ट गर्ने आम दर्शकले यदि बालेन शाहको सपोर्टर साँच्चीकै भक्त हुनुहुन्छ भने, यदि बालेनको विपक्षमा सरकारले कुनै निर्णय गर्छ भने त्यहाँ आएर तपाईँ उभिनुहोस्, केवल यति भन्न चाहनुहुन्छ।
यो एउटा कुरा, किनभने कानुनभन्दा माथि कोही पनि छैन, ठिक छ। आज 7 महिना जनवरी कतिदेखि रहेछ मैले बोलेको त्यो भिडियो यहाँ पिन गरेर राखेको छु होइन, जनवरी कतिदेखिको त्यो भिडियो रहेछ है। मैले तपाईँको मेरो त्यो भाइरल भएको भिडियो तपाईँलाई ल यो जनवरी यो 4.9 मिलियनमा छ यो भिडियो, 3.9 मिलियनमा छ यो भिडियो है। यो दिनदेखि कराएको यही भिडियोले मलाई संसारभरि चिनाइदियो, मैले पिन गरेर राखेको छु अस्तिदेखि, ठिक छ हो। अब मैले के भने म अन्धभक्त हिसाबले बोलेको चाहिँ हो है, अन्धाधुन्दा बोलिरहेको छु क्या मैले, त्यो दिनदेखि अन्धाधुन्दा बोलेको छु। आज कति बोल्यो अब हिसाब गर्नु होला, 6-7 महिना भइसक्यो होला। बालेनको पुच्छर पनि भेटेको छैन, फेद पनि भेटेको छैन, टाउको पनि भेटेको छैन अहिलेसम्म, ठिक। मैले अस्ति यो गुनासो तपाईँलाई भने, बालेनको मैले चाहिँ स्वकीय सचिवलाई फोन गरेँ, 10 चोटि फोन गर्दा ए सर चिन्नु भएन होला, यो अजय श्रेष्ठ हो, न्यु रोडतिर प्याउ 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 कराउँथ्यो एकचोटि, त्यही मान्छे हो सर भनेर फोन उठ्छ, त्यो बाल मतलब भएन, ड्याम केरै गरेर लगाएको छ, आज पनि यही हालत छ क्या होइन। तर पनि मलाई त कसै केही खाइदिनै पर्ने छैन, अनि म त त्यतिकै आफ्नो सुरुमा बोलिरहेको छु नि त। भन्दाखेरि 60-70% त मेरो कुरा मिल्दै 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 आयो हो। अब भोलि त्यहाँ चाहिँ पार्किङ नहुने कुरामा, पार्किङको सशुल्क लिने कुरामा प्रदेश सरकारले फाइनल गर्छ भने नियम विपरीत पर्छ कि नियममा पर्छ? भोलि अजय श्रेष्ठ त्यो विषयमा गर्दाखेरि हात बाँधेर लैजाला कि? त्यो कुरा मलाई भित्रबाट आएको छ त केही इम्पोर्टेन्ट होला नि त होइन। अजय श्रेष्ठ त्यहाँ बौलाएर गर्दाखेरि त ए यो तपाईँको विषयको कुरा होइन है, तपाईँ जानु पर्दैन, यो हाम्रै फोर्सले गर्ने हो, हामी भित्रकै कुराले गर्ने हो भनेर काठमाडौँ महानगरपालिकाको कुराले आइदियो भने त म गएर त उपलब्धि छैन नि त। यस्तो कुरा केही थाहै छैन क्या मलाई हावाको तालमा।
तर त्यो नियमको कुरा गर्ने हो भने हुन त 2031 सालमा पनि न्यु रोडमा पार्किङ नभएको भनेर एउटा तथ्याङ्क पनि आयो। यस कुरालाई महानगरपालिका आफैले पनि आम दर्शकमा प्रस्ट्याएको छ। परिस्थिति अनुसार हरेक कुराको व्यवस्थापन हुने होला नि। अहिले जुन पार्किङ शुल्क उठायो भने त्यसलाई त हामीले सामान्य मान्नुपर्ने होला। महानगरले पनि त त्यसमा आर्थिक लाभ लिन्छ होला कि जनताको लागि सधैँ निशुल्क नै हुनुपर्छ भन्ने माग हो तपाईँको?
होइन। अब त्यो म माग राख्नु सक्ने मान्छे केही पनि होइन, नियम होला, पद्धति होला, सबै कुरा होला नि त। अब यहाँ जे पनि जुधेर झगडा गरेर हुने कुरा पनि केही होइन, होइन। अब के चाहिँ हो भने अहिले जनता कसको पक्षमा छ, जनता कसको पक्षमा लडिराखेको छ भने त सरकार चलाउने मान्छेलाई पनि थाहा हुन्छ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब सरकार चलाउने मान्छेलाई पनि यतिखेर मैले बालेनलाई कामै गर्न नदिने, काठमाडौँ महानगरपालिकाको मेयरलाई कामै गर्न नदिने, मैले चाहिँ अगाडि बढ्नै नदिने हो भने अब उहाँहरू माइनसमा जानुहुन्छ, उहाँहरूकै कुरा हो त्यो होइन। समय होइन, अनि मैले तपाईँलाई के भनेको छु भने जस्तो अहिले यो कुरा हाम्रो आइजी साहबको कुराहरू आइराख्दाखेरि उहाँले त्यहाँ पार्टी छोड्नु भएको छ कि छैन, हिसाब उहाँ न्युट्रलमा हुनुहुन्छ होइन, र हामीसँग आएर उहाँले समन्वयन गरेर यसरी गइसक्ने भन्ने कुरा पनि केही पनि भएको छैन। जस एउटा सल्लाह हुँदैछ, सबैको कुरा क्लियर खाका आएर साँच्चीकै हामी जस्तो अभियानलाई उहाँले सपोर्ट गर्नुहुन्छ भने हामी welcome गर्छौँ र यहाँहरूको भनाइ पनि त्यही हो, देशै बनाउनु खोज्या हो होइन। र यसमा बायाँ दायाँ अरू कुरा यो पार्टी त्यो पार्टी भन्ने केही कुरा होइन, त्यसमा चाहिँ सबै मेरो शुभचिन्तकहरू क्लियर भएर बस्नु हो। अजय श्रेष्ठ हिजो 7 महिना जे बोल्थ्यो पछि पनि त्यही, मरुन्जेल पनि त्यही बोल्छ, त्यति हो।
मेरो नि एउटा प्रश्न, तपाईँले यो भन्दै गर्दा आम जनतालाई भोलि मर्ने बेला हरियो काँक्रा भन्ने चाहिँ नहोस्।
होइन, जीवन हो त्यस्तो, अझै अवसरवादी होइन, यति होस्। मलाई खाना लाउनु पुगेको छ त्यति भए पुग्छ, मलाई यो देशको एउटा माटोको दाग पनि यहाँ नलागोस्, यति भए पुग्छ मलाई, यति हो मेरो भनाइ।
हस्, धन्यवाद।